मन्दिरको भ्रमण गर्नु नै छु। उकालो त डेन्जर देखिन्छ त यहाँदेखि त। अनि निस्किँदै हावा टाइट भइसक्यो। सन्चै नआएर दाइ
ए यहाँबाट जानु मिल्छ?
अनि यहाँ माथि पुगेपछि आनन्द आउँछ होला है। महेन्द्र सरको धमाधम फोटोसुट चल्दैछ नि त यता।
कतिचोटि गरेँ मैले तल आएर है।
एक डुबुल्कीमा यहाँ आइहाल्छ, हान्दिउँ हान्दिउँ ल। जुगाड चाहिँ दर गर्नुहुन्छ क्या हाम्रो सरले, कडा।
जुगाड, यसको जुगाडले
करोति दीर्घायु विष्णु करोति सम्पदा।
म छु हौ सर, आउनु न। होइन बिर्सिनु त कहाँ बिर्सिनु हौ।
यसरी माया चट्टै नमार्नु सर, एकैतालमा। पार्क भयो यो रतन छामा छ। अनि यो माने भन्ज्याङ हाम्रो साकेला गाउँपालिकाको। त्योबाट हिँडेको चाहिँ 2 घन्टा भयो। बर्खेको प्लास्टिकको हालत देख्न सक्नुहुन्छ। पछि यहाँ I love you Arnima भन्नु पारी घर डरला अनि थाहा हुन्छ। भएको नस्पति यस्तो दामी भएर मुना पलाएछ होइन, भैँसीको मासु पनि छ अरे। So hello everyone, good morning, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। आयो हजुर एकदमै आराम हुन्छ अनि आशा गर्दछु। अनि म पनि एकदमै आरामै छु। अनि आज बिहानै माथि मन्दिर घुम्नु जाने भनेर सल्लाह गरेको, अलिक बिहानभरि सुतेछ। अनि भाइहरू पनि जाने भन्दै थियो र भाइहरूलाई पर्खेको, रेडी हुनु यति ढिलो भएर आएँ, यति ढिलो। केटाहरू चाहिँ रेडी हुँदैछ, रेडी भएर सक्नु लाग्यो। अनि केटाहरू चाहिँ आउँदैछ। अनि म चाहिँ माथिसम्म लाग्दैछु। यहाँ माथि गएर पर्खिनु पर्ने हुन्छ। अनि तपाईँहरू आजको भ्लगमा चाहिँ सम्पूर्ण माथि दिक्तेलको माथि मन्दिरको भ्रमण गर्नु नै छु। भिडियोलाई अन्त्यसम्म हेरेर इन्जोय गर्नु होला। अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। उकालो त डेन्जर देखिन्छ त यहाँदेखि त। अनि कति खुर्किला छ यो त, टन्नै होला त है। यो टोटल सबै गरेर हामी खोपको ट्रेनिङमा आउँदा चाहिँ यो बोर्ड राम्रो क्लियर थियो, अहिले त सबै बुढो भएछ। माथि पुग्दा भोक लाग्छ क्या र। आज यत्रो निस्किनु छ, यति निस्किँदै हावा टाइट भइसक्यो। माथि पुग्दा त आज ज्यान चाहिँ सक्ने होला। सन्चै नआएर दाइ, फ्याफडा फुलिन थाल्यो अब त।
उकालो
दिक्तेल बजार त सानो देखिन्छ त यहाँबाट हेर्दा त है।
सानै छ क्या हो अङ्कल, अलिक के जस्तो लाग्नु थाल्यो।
झिरिप झिरिप अलिअलि मसिनो पुरानो पुरानो घरहरू। महेन्द्र सरहरू माथि गएर पुरा पोचा हान्नु थियो होला। झर्दा चाहिँ आनन्द हुन्छ होला। कुन बाटो जाने हो? हजुर हजुर,
यताबाट झर्दा नि यस्तो घुराउने होला नि।
ए कता जाने? हुन्छ जानु। यहीँ पुग्दाखेरि सास बढेर सकिने बेला हो। जाऊँ ल, बल्ल बल्ल। कुकुर पनि पूजा गर्न आयो है टन्नै। मलाई मात्रै पसिना आएको हो। बाटो ब्लक हो। सोध्नु त जानु मिल्छ मिल्दैन, सोधौँ न। काम गरिरहेको मान्छेलाई कता डिस्टर्ब गर्ने र।
ए यहाँबाट जानु मिल्छ?
निर्माण कार्य धमाधम भइरहेको छ।
यहाँ माथिबाट ट्याम्केको डाँडा देखिन्छ भने त पहिले देखाउँथ्यो, अहिले त बिर्सिसक्यो कुन डाँडा हो।
यता अङ्कल हिमाल चाहिँ देखिन्छ क्या।
अच्छा, नेर्पाको त्यो डाँडाको त्यो टावर पनि देखिँदो रहेछ। च्यालेन्ज भनेर नारद भाइ च्यालेन्ज भन्दै ओह बल्ल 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 टपमा चाहिँ आइपुग्यो। ज्यान बच्यो अब चाहिँ। महेन्द्र सर यता हुनुहुन्छ, महेन्द्र सरको धमाधम फोटोसुट चल्दैछ नि त यता। धमाधम सर। अनि उकालोमा अलिक बोल्नै नसक्ने भइहाल्यो सर, उकालोमा नसकिने रहेछ।
फोन अग्लो
कस्तो अग्लो निकाल्दै कि फोन ठुलो छ।
ठुलो फोन भएर होला।
हजुर गलेर
तपाईँहरू छिटो हिँडिहाल्नु भयो, हामी ढिलो भयो, फोन उठाउनै गाह्रो भयो।
त्यो फोन कतिचोटि गरेँ मैले तल आएर है।
दुई तिनचोटि गर्नु ढिलो धेर सुतिएछ कि। तपाईँहरू यता निस्किनु भयो?
होइन यति भएर सरासरी है, अब यता जानै बाँकी छ।
ए ल ठिक छ, जाउँ उता परतिर। पसिनै आयो हौ उकालोले त
पसिना त तलदेखि माथिसम्मै नि।
गाह्रो छ। फेरि केटाहरू अलिक ढिलो गर क्या, सुतेर उठाउँदा ढिलो भइहाल्यो।
सरहरू आउँ है,
खिचौँ खिचौँ फोटो,
हाम्रो सर पनि एक नम्बर भ्लगर हुनुहुन्छ, उहाँको पनि सब्सक्राइब गरिदिनु है हेर्ने जतिले।
गरौँ गरौँ सबैले होइन।
ए सरहरूको पोज राम्रो छ है फेरि।
भिडियो गर्न तयार छु।
यस्तो त सामान्य हो, राति हुँदी पनि गुघारीमा कुदाउँछ अरे लाउरेमा।
एक डुबुल्कीमा यहाँ आइहाल्छ, हानिदिउँ हानिदिउँ ल। नारद भाइ के हुटिङ चाहिन्छ भने भनौँ, हामी हुटिङ लाउन तयार छौँ।
होइन भयो है यो।
तलतिरको चेलीबेटीहरू पनि बोलाउँछौँ।
हुटिङ लाउनलाई तल बामुलाई मन्त्र पनि पढ्न लाउँछौँ, हानिदिइहालौँ ल।
हो नि,
तिमी पनि भ्लग बनाऊ न।
आँट गर आँट गर भाइ। 10,000 लाएर बनाएको र एकचोटि गाडीले खिच्यो, बाइकले बनाएर।
कुन फोन हो?
आमा हो, ठिक छ नि सर?
यताबाट आउँछ कि पुरै निस्किन्छ।
एकदम ठिक छ।
ए के ननिस्किनु उमेश आइजाऊ त्यहाँ।
औ यहाँ नाते कस्तो यस्तो दिनु पर्छ यस्तो
जुगाड चाहिँ दह्रो गर्नुहुन्छ क्या हाम्रो सरले।
जुगाड त दिमाग त सर सलल बगेर आउँछ नि यस्तो कुरा, अरूमा पो आउँदैन त।
सेल्फी स्ट्यान्ड ब्याक भाँच्यो भने
खुट्टा चाहिँ आएन है, सबै अपाङ्ग भयो है।
जुगाड गरौँ है सर सेल्फी स्टिकको।
खुट्टा निकाल्नको लागि है, खुट्टा निकाल्नको लागि ल रे यस्तो तेर्सो बस्नु सरहरू।
सेल्फी स्टिक भाँचेर फेरि फोन पनि यस्तो
यो त म पाएँ त हौ।
कडा आएछ सर?
तर त यता अब हामीले निकाल्ने नै त्यो उसलाई हो होइन र?
अँ
हो कि होइन सर? कडा आएन जुगाड, यसको जुगाडले
कडा आयो। ल दामी छ। खुरापाती दिमाग लाउनु त सकिन्छ नि होइन सर? ए सेतो लाग्दो छ नि त यसको त। झारौँ ल अब तलतिर।
सेल्फी स्टिक चाहिँ हो यहाँ
बब्बाल जिउभरि लागेको छ नि त यहाँ चाहिँ।
रुखतिर टालिँदै हिँड्नु नमिल्ने रहेछ, अलिअलि छुनु पनि नमिल्ने रहेछ। सेतो सेतो कालो कालो सबै। तल त सर आज त नजाउँ कि क्या,
हो यतै बस्नु सर, पूजा पनि छ।
प्रसाद खाएर मात्रै जानुपर्छ, प्रसाद सकेर मात्रै जाउँ कि जस्तो पो लाग्यो त म त।
बस्नु बस्नु।
भाइहरू त्यहाँ के गर्दै पढ्दै हो कि
आमा
घन्टा हानिदिनु सर आइदिनु एउटा। यस्तो बजाउने कि यसलाई चाहिँ
कानै ऊ बनाइदियो सर,
खत्रै बजाउँछ नि त सर। अब सरको बजाइ हेरौँ नि,
कानै रन
दुईवटा मात्रै हो सर, तिनवटा हान्नुपर्छ।
तिनवटा हान्नुपर्छ।
तिनटै पो ठटाउनु पर्ने हो।
ठटाउ ठटाउ।
यताल त म घन्टी नै फुटाइदिन्छु होला क्या त।
फेरि छोरा जन्मिँदाखेरि दुईवटा खुट्टा मात्रै भएको जन्मेला, बिचको चाहिँ छैन भनेर
खिच्ने वर्ष दिनै पुगेछ ल भइगयो।
वर्ष दिनलाई पुग्ने भएछ।
यस
फोटो खिच्ने बेलामा वायरलेस नउठाउनु सर,
जिल्ला नबोल्नु त माथि उमा छ हौ देवीथान। त्यस्तो गर्न पाइँदैन। ल ल उस ल ओके सर, एकछिन ल।
हो भाइहरू कि होइन?
जुत्ता खोल्नु पऱ्यो होला है। के त्यो लाउनुहुन्छ?
बाहिरै भए पनि लगाइदिन्छु म, के भएर भित्र आउने दर्शन गर्ने भए आऊ खोलेर।
हुन्छ लगाइ खोलौँ न त, के भयो त यो खोल्नु?
के
सानो चाहिँ टक्क लगाइदिनु
ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा रोहर्ति पापानि गात्रौ रक्षतु चण्डिका।
सबै झर क्या मेरो टिका निचोतिर टिका खर्छ कि क्या मेरो
हजुर
सर, यो पक्रिदिनुहुन्छ।
बाहिर टिका लाउनु आऊ, टिका लाउनु।
जुम गर न।
धन्यवाद सर।
राम्रो आउँदैन होला नि त। मैले जुमै गरेको।
नौजवानहरू त आउनुपर्छ त, आउन यार।
लाउने टिका तिमीहरू
फोटो खिचेर तिन टिप्पट तिन चाहिँ भन्छ खोइ नौजवानहरू।
मिलिहाल्छ नि, बाहिरै लाउनु मिल्छ, के हुन्छ, जहीँ लाउनु मिल्छ। मन्दिरको यो सबै मन्दिरै एरिया।
यहाँ आएपछि मन्दिरै हो भाइ। ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा
नभए
टिका लाउ भरेको के चाहिँ।
पापानि गात्रौ रक्षतु चण्डिका। मन्त्रार्थाः सन्तु पूर्णा सन्तु मनोरथा सुपूर्णां बुद्धिमस्तु
ओके
ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा रोहर्ति पापानि गात्रौ रक्षतु चण्डिका।
गुरु आशीर्वाद राम्रो दिनु ल नौजवानहरूलाई।
एकदम राम्रो छ भाइ हो। ब्रह्मा करोति दीर्घायु
पछि जागिर खाएर अनि दक्षिणा लिएर आउने अरे।
जागिर खाएर अनि दक्षिणा लिएर आउने।
जय जयकार मनाऊ मजुवा कालिका भगवतीको जय, बुधेश्वर महादेवको जय, सम्पूर्ण श्रद्धाजन भक्तजनको जय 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 जय। लागौँ है अब ओह्रालो।
जय जयकार मनाऊ कालिका भगवतीको जय। अब हामी गए।
हामी गए गए अब ओह्रालो। तल प्रसाद खाने बेला भएको छैन होला। यो चाहिँ दान गर्नु लिएको हो कि आज
पूजापाठको यो सर।
पूजा पाठको दान। यहाँ चाहिँ ऐना हेर्ने ठाउँ हो, गणेश मन्दिर रहेछ नि त यहाँ चाहिँ। हो पर्यटक हाम्रा पाहुना हुन्, उहाँहरूको सम्मान गरौँ। पिक्चर पकोट मजा गरी नगरपालिका अरे।
हामी चाहिँ मन्दिर घुमेर नि लाग्यो ओह्रालो। अब ओह्रालो झन् त आनन्दै हुने रहेछ नि त, निस्किनु पो गाह्रो त। यो दुलोमा छिर्नु पर्थ्यो, दुलोको बाटै छैन रहेछ। यहाँभित्र।
नमस्ते कमलाबाह्यम नमस्ते तरसाइने नमस्ते केशव वासुदेव भगवान वासुदेव उत्तर विष्णु उत्तर विष्णु कलशामा हिरण्य गर्भम अब चाहिँ भेटी राख्ने वा भेटी राख्ने भेटी हजुर लु अब पहिले यो भेटी राख्दै जानु,
कहिले काहीँ त त्यति
त्यहाँदेखि भेटी राख्दै राख्दै जानु। त्यही कलशदेखि है त्यही
हुँदैन म
फेरि किनौँला नि, एउटा किन्दा अर्को फ्रीमा आइहाल्छ है।
जाम जाम न।
जाऊँ
जुत्ता चाहिँ कहाँ खोल्ने हो?
यहीँ खोल्ने हो, यहाँ खोल्ने हो खासमा कि
जुत्ता खोल्नुपर्छ?
लाएर जानु हुन्छ होला हौ।
होइन, लानु त अपमानै भयो।
हिलो हुन्छ नि त।
हिलो त हुँदैन अहिले त।
छैन समय चैत लागेकै हो।
हजुर अस्ति त्यो हुन्थ्यो, अहिले छैन।
मोजा पनि खोल्नुपर्छ होला त्यसो भए त। मोजा त अनि मोजा त सबै जान्छ होला त अनि।
म त पर्दैन। हिलो छैन कि जानु हामी पर्छ।
तिमीहरू नजाने? ए
ओम नमः शिवाय, ओम नमः शिवाय।
महेन्द्र सर, भूत त निस्किँदैन नि,
हजुर आमा त्यहाँबाट निस्किन्छ बरु, यहाँ चमेरा निस्क्यो ल, भूत चाहिँ निस्किँदैन सर।
तर बत्ती रहेछ नि त।
ए हुन्छ डराउनु पर्दैन, म छु हौ सर, आउनु न।
तपाईँ हुनुहुन्छ फेरि, तपाईँ हुनुहुन्छ र त डर लागेको भन्ने जस्तो हो त सर, गाह्रो छ त फेरि।
हो रक्षा गर प्रभु।
बाफ्रे,
सर आउनु है, बाटो डेन्जर।
यति नै हो, यति नै पो रहेछ है
यति यहीँसम्म हो सर हाम्रो।
डेस्टिनेसन। म त अझै पर छ भनेको त यति रहेछ। ढोकिरहेको जाउँ है।
यो चाहिँ कहाँको बत्तीहरू छ नि, ए चार्जर पो रहेछ, चार्जर सहित सेवा सुविधा।
यहाँ पस्दा पस्दा यो सक्यो भने भनेर होला, यसमा चाहिँ छैन होला।
ओम नमः शिवाय, ओम नमः शिवाय। सर छिरिन्छ त?
त्यहाँबाट छिर्नु पर्ने हो,
हजुर।
मलाई नि लगाइदिनु त सर त्यो।
ए तल पो लाउनु चाहिँ हुन्छ,
हुन्छ हुन्छ, ठिकै छ, तपाईँलाई सम्झिगयो। छिर्नु सकिन्छ त्यहाँबाट?
सकिन्छ होला सर।
छिर्नु त सर लु।
यसबाट पनि एउटा भिडियो चाहिँ गरौँ सर।
हुन्छ सर, टिप्स एन्ड ट्रिक लगाएर छिर्नुपर्ने होला नि त।
यहाँदेखि छिरिदिउँ न राखिदिउँ होइन। ओ my God, sir दिनुहोस् त है।
कस्तो अरे सर? यस्तो
हजुर मिलाएर आउनु न।
तपाईँ कपडा चाहिँ फोहोर हुने रहेछ। ला सर छिरियो त।
यसो अब हामी फर्क्यौँ है, बुद्धेश्वर महादेव गुफाको दर्शन गरिहाल्यौँ।
हामी फर्क्यौँ। यो चाहिँ कस्तो दामी रहेछ क्या सर, यहाँ हेर्न आउनु न, यो हेर्नु त
रहेछ हौ यो सत्ययुगमा
यहाँ तलबाट यस्तो गएको
ढुङ्गा गिली हुन्छ भन्ने सुनेको थिएँ होइन, गिलो हो क्या यो भगवान्को एउटा हुने हो है।
ढुङ्गा त गिलो त यहाँ पर एस एस प्लस एस पाना एस लेखेर जानुपर्छ कसले।
खै
हेर्दै ए एउटा दुईवटा तिनवटा डी प्लस डी छ।
D plus D छ, सबैको नाम लेखिराख्नु है सर। राम्रो यस्ता प्लस त कति रहेछन् रहेछन्, माइनस भन्ने चाहिँ रहेन रहेछ,
कति रहेछ मान्छेलाई कति धेरै छुटो भने चाहिँ आउँछ आउँदैन होला मेट्नु।
आउँदैन सर। यो लेखिजाने हो उनीहरूको जसमा है।
ल गुफा पनि घुमियो।
सर।
खै सर पुज्नु चाहिँ पुजिन्छ, के को प्रतीक हो थाहा छैन। सुरक्षा यता फेरि छुट्टै छ। अनि
केटाहरूले कस्तो कालो निकालेको
यहाँबाट चाहिँ दिक्तेल दामी देखिँदो रहेछ।
यता छ दादा
ल सर
होइन बिर्सिनु त कहाँ बिर्सिनु हौ,
यसरी माया चट्टै नमार्नु सर, एकैतालमा गाह्रो छ सर।
गाह्रो हुन्छ।
के गाह्रो भनेको सर, के गर्छ हामी अब? तपाईँ के बस्नुहुने?
अब जानुपर्छ सर,
ए कि बस्नु न भनेर नि।
व्रतबन्धबाट बस्नु भन्ने कुरो हो होइन, तर अब नबस्नु भन्ने लाग्यो।
अब सरासरी जाने होला, अब त फोटो खिच्नु पर्दैन होला।
दुईमा दुई हाल्छ
हँ ए आरती आठ आठ भनेको कला सिंहदेवी।
यसमा पनि खिच्ने
सिंह चाहिँ होइन कि सिंह त के गर्नु र, यो फेक सिंह के गर्नु, बरु यो बोर्डसँग चाहिँ खिच्ने हो कि सिंहसँग चाहिँ नखिच्नु।
ए यस्तो यो।
यो पनि लगेर जानु। ल फाइनली साथीहरू म चाहिँ बिहानभरि मन्दिर डुल्यो, अनि म चाहिँ बाइक पनि बनाएर टक्कसँगले खाना खाएर अनि म चाहिँ अहिले यहाँ घर फर्किँदैछु। अनि म चाहिँ यहाँ दिक्तेल रूपाकोट मजागढी नगरपालिका र साकेलाको सिमानामा चाहिँ यहाँनिर welcome to Sakela लेखेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ साकेलामा यस्तो यस्तो खालको बोर्डहरू, यस्तो यो पिक्चरहरू चाहिँ धेरै दामी दामी छ। यो साकेला पार्क भयो, यो रतनछामा छ। अनि यो माने भन्ज्याङ हाम्रो साकेला गाउँपालिकाको ठ्याक्क साकेला गाउँपालिकाको यो भइहाल्यो यो पिक्चर। अनि त्यहाँ तावा भन्ज्याङको त्यो वाबु पोखरी, त्यहाँदेखि यो टेम्के डाँडा, यो सबै यस्तो यस्तो 3D पिक्चरहरू चाहिँ हाम्रो साकेलामा निकै ठाउँ अहिले प्रिन्टहरू गरेको छ। घुम्न आउनु होला साथीहरू साकेला तपाईँहरू पनि। अनि एकदम धेरै गल्यो बाइकमा राइड गर्दा गर्दा, अनि एकछिन एकछिन बिसाइदिएको टक्क यसो पिक्चरहरू जस्तो राम्रो छ होइन, हेरिदिउँ भनेर। अब यहाँदेखि चाहिँ म लाग्नुपर्ने हुन्छ, हाम्रो साकेलाको बाटो सुरु हुन्छ। यहाँदेखि चाहिँ सेखुवा भन्छ, अब सेखुवा लाग्यो यता पेलुङ छोडेर यताबाट आएको म चाहिँ। यो चाहिँ दिक्तेल रूपाकोट मजागढी नगरपालिका पर्छ साथीहरू, यो बाटोदेखि यो खोलादेखि उता चाहिँ। ल साथीहरू हेर्दै गर्नु होला, ठाउँ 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 तपाईँहरूलाई अपडेट गराउँदै म घर जानेवाला छु है त। सो गाइस फाइनली घाँटी पनि कस्तो सानो सुनिरहेको होला। म चाहिँ फाइनली अहिले यहाँनिर रूपा खोला र भक्कु खोलाको बिचमा आइसकेँ। यहाँ छ भक्कु खोला, अनि यहाँ चाहिँ पुल, अनि यता छ हाम्रो पछाडि रूपा खोला। अनि ठ्याक्क म दिक्तेलबाट हिँडेको चाहिँ 2 घन्टा भयो, 2 घन्टाको यात्रा भयो। हात दुखेर यस्तो भएको छ। बाइक पनि यो पुरानो बाइक भएकोले गर्दाखेरि यस्तो धेरै उफारो होइन, पुरै गन्द्रङ गन्द्रङमा पुरै भाइब्रेसन दिएर होइन पुरा जिउै पुरै थर्काइदिरहेको छ। अनि साथीहरू अब चाहिँ म 10 मिनटमा घर पुग्छु, धेरै लागेको 10 मिनट 5 मिनटमा घर पुग्छु। त्यही हो साथीहरू, फाइनली अब घर चाहिँ आइपुग्नु लागेँ। अनि त्यही हो, यात्रा यस्तो बिजोग थियो, यस्तो बिजोग थियो होइन। यता पुरै धुलोले आँखा साखा पुरै पुरिरहेछ, हावाले गर्दाखेरि ठाउँ ठाउँ त त्यो केही बाटो नदेखेर बाइक रोक्दै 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 हिँड्नुपर्ने अवस्था पनि आयो। आँखा पनि पुरा दुखिरहेछ। अनि भिडियो मैले अपलोड गरिसकेको छु, हेर्नुभएको छैन भने गएर हेरिदिनु होला है त।
अब म चाहिँ 10 मिनटमा घर पुग्छु, अहिले चाहिँ 3 बज्यो। ल आइपुग्छ साथीहरू। ल साथीहरू, म चाहिँ अब बाइक राखेर पनि घर झर्दैछु। यस्तो धेरै हावा चलिरहेछ, हिजो पनि यत्तिकै चलेको थियो अरे, आज पनि यस्तो चलिरहेछ। हाम्रो बर्खेहरू एकदम धराप थियो, बर्खेहरू चाहिँ सबै उडाइसक्यो होला। अब घर गएर के के गर्नुपर्ने थाहा छैन। कपडाहरू पनि धुनुपर्ने छ, ड्रेसहरू। अब भोलिदेखि फेरि अफिस जानुपर्ने हुन्छ। त्यो बर्खीमा चाहिँ हामीले च्यादर लाउने भनेको थियो, अब अनि त्यो पालले उडाएको थियो, सबै त्यो हावाले उडाइदियो भने चाहिँ त्यहाँ पानी चाहिँ पऱ्यो भने हाम्रो परालहरू सबै नष्ट हुन्छ। यस्तो हावा चलेछ, बर्खे चाहिँ सबै उडाइदियो होला। कस्तो छ अहिले हेरौँ कस्तो भएको छ। बर्खेको प्लास्टिकको हालत देख्न सक्नुहुन्छ, प्लास्टिक सबै उकाएर माथि शिरमा पुर्याउँदैछ हावाले। यो बर्खे पनि धराप धराप छ, यो चाहिँ के भएको रहेछ त्यो होस्। अनि त्यो चाहिँ मेन चाहिँ त्यहाँनिर हाम्रो त्यो त गाह्रो पनि भत्किन्छ, अनि पराल छ, पराल पनि सबै बिग्रिन्छ। अनि च्यादर लाउनु पर्ने छ, पाल सबै थुपारिदिएर माथि पुर्याएछ। गाह्रो छ गाह्रो। के भयो? तर्सिस चिन्टु चिन्नस् कि क्या? चिन्टुले नचिनेर मलाई हैरान। मिन्टु पनि भुक्दै। के भयो? के छ के छ खबर मिन्टु? चिन्टु र मिन्टुसँग मेरो 2 दिन भेट भएको यिनीहरू। ए अब फेरि चढ्नु थालिहाल्छ, नचढे चढ्नु चाहिँ। ओइ हेर फोहोर बनाएको। चिन्टु र मिन्टुसँगको भेट 2 दिन पछाडि। त्यता आयो चिन्टेको त सातै गएछ तर्सेर मलाई देखेर। के भयो? जा सिकार खेल्नु। के भयो हजुर?
उठेर भोक लाग्यो दिदी भन्दो रहेछ।
रक्सी धेरै खायो क्या?
खै आज कहाँ खाएर आएको थियो?
तल भाउजूले
रक्सी धेरै खानु हुँदैन त अनि। अनि किन धेरै खानु त अनि, मरिएला।
अनि पहिले फर्स्टमा मम्मीले, अनि त्यहाँदेखि भाउजूले, अनि माथि के अरे सङ्ग्रामको जाने जाँड, जीवनको जाने जाँड भक्कु।
मरिएला।
अहिले म यहाँ छौ, म यहाँ छु, म देशमा लडेको, म देशमा, हाम्रो देश कहाँ जन्मेको,
अरे देश कहाँ जन्मेको?
हाम्रो देश कहाँ जन्मेको, धेरै जन्मेको देश देश।
अझै छोडेको छैन? उफ पारी हेर आगो लागेर घर डरला, माथि घर निस्किन आँटेछ। तपाईँ घर त्यही सिधा माथि हो नि त, डरला।
लड्दैन
तपाईँ चाहिँ I love you Arunima भन्नु, पारी घर डरला अनि थाहा हुन्छ।
लड्दैन लड्दैन सुनाम लड्दैन।
के गर्दैछ यिनीहरू चाहिँ फेरि, कहाँ लडेर टोकेको? ल
यिनीहरू नातुले ए केना गोले के गर्दैको छ, किन आएको लाग्यो? राजा हाम्रो कहाँ गादीमा कहाँ कुन ठाउँ खेलेर गादीमा बसेका छन् हाम्रो राजा।
चिन्टु र मिन्टुको खेलाइ झगडा दर चल्छ यिनीहरूको। राजा हौ मलाई बचाऊ भन्नु।
ए राजा मलाई बचाऊ।
राजाले बचाइन्छ अब
राजाले कागेले
कागेले।
कागे ए कागे म आउन सकिनँ
गाउँभरि
हाम्रो कागे कहाँ छ,
कान कान खाए नगर, तपाईँको घर जडिसक्यो नकराउनु दे.
मलाई बचाऊ।
राजा आउँदा त तपाईँको घर सकिन्छ डढेर कराएको कराएको नि।
सकेस किन सकेस सकिँदैन।
ल साथीहरू, म चाहिँ कपडाहरू पनि धोइसकेर पनि यहाँनिर घाँस काट्न आएको छु। देख्नुहुन्छ नेभाराको चोप यस्तो खतरा लाग्छ है, नेभाराको चोप। मेरो कपडा पनि बिग्रिने भयो। अनि अरू नै काम के के गरौँ भन्दैछु, काम हेरेँ हेरेँ अनि अहिले नै गर्नु नै पर्ने काम चाहिँ के पऱ्यो भने घाँस काट्नु पर्ने छ भनेर सोचेँ।
किनभने घाँस चाहिँ यो भोलि तल गोरुलाई लगिदियो भने अलिक सजिलो हुन्छ। आपा पनि दाँत दुखेर बिरामी हुनुहुन्छ अरे, अनि जबरजस्ती गोरु गोठाला गर्नु जानुभएको छ। अनि यो घाँस काटिदियो भने त भोलि आपालाई एकछिन पनि गोठाला गर्नु पर्दैन, घाँस लगाइदियो भने हुन्छ भनेर मैले चाहिँ सोचेर यहाँ घाँस काट्न आएको। किबी छाट्नुपर्ने थियो, अब किबी चाहिँ भोलितिर छाटौँला, अनि आज चाहिँ घाँस ल्याइदिइराख्नु पऱ्यो भोलिको लागि भनेर म चाहिँ यहाँ नेभारा घाँस लिन आएको छु। अनि मसँग चिन्टु र मिन्टु पनि आएको थियो। केटाहरू चाहिँ जङ्गल घुम्दै थियो, कता गयो, मासतिर गयो कि तलतिर गयो, जङ्गल पुरा घुमी हिँड्दै थियो, कता गयो। तलबाट कुदेर पछ्याएर आएर मसँग आएको थियो। अनि घाँसहरू चाहिँ बटुल्दैछु म, यति चाहिँ बटुलिसकेँ, यता यो अलि छासेर बटुल्नु पर्नेछ। अनि यहाँ चाहिँ एक भारी रह्यो नेभारा घाँस चाहिँ, यहाँ चाहिँ निकै रहेछ घाँस, दुई भारी रहेछ। एकैतालमा सक्छ होला सबै भनेको, अलिक नसक्ने भए अनि छोडिन्छ, बरु फेरि भोलि अर्को भारी लैजाउँला भनेर। धेरै पनि बोक्न सक्दिनँ नि त म, अनि त्यही भएर म चाहिँ यहाँ घाँस बटाल्दैछु। पुरै चोपै चोप भइसक्यो। अब यो घाँस बटारेर लगाएर जानुपर्ने हुन्छ। ल दाजुभाइहरू, ल कहाँबाट मेरो मुखमा फेरि दाजुभाइहरू भन्ने निस्किन्छ। दाजुभाइहरू भन्दा कस्तो सुनिन्छ, अरूले भन्दा चाहिँ राम्रो सुनिन्छ, मैले भन्दा कस्तो सुनिन्छ। मेरो चाहिँ भारी पुगिसक्यो, भारी ट्याक्टर पुगिसक्यो, अब भारी लगेर जानुपर्ने हुन्छ। रात पनि पर्न आँटिसक्यो, 6 बज्न लागिसक्यो। अनि भारी चाहिँ निकै ठुलै भयो कि क्या, भारी चाहिँ निकै गह्रो नै भएको छ साथीहरू। ल अब म पनि घर लागेँ घाँस बोकेर। यो पत्कर बजेर केही पनि सुनिँदैन होला। अब म घर लागेँ, तपाईँहरूसँग अहिले म घरमै भेट्छु ल एकैचोटि। यहाँ पत्कर बजेर सुनिँदैन, घाँस बजेर केही म बोलेकै सुनिँदैन, त्यही माथि म सानो बोल्ने, माइक पनि चार्ज हुनु छोडेर तनाव भइरहेछ। माइक भए त सुनिन्थ्यो होला। नस्पति देख्नु सक्नुहुन्छ साथीहरू, हाम्रो आपाले रोप्नु भएको नस्पति यस्तो दामी भएर मुना पलाएछ होइन। हाम्रो बाउको मेहनत, बाउले गर्नुभएको मेहनत चाहिँ अहिलेसम्म चाहिँ राम्रै हुँदैछ। यस्तै भयो भने पछि यसको फल पनि खान पाइन्छ होला। अनि यो चाहिँ भाँचिरहेको थियो र मैले यसरी टेकन लगाएको थिएँ, यो पनि यसरी मुना हानेछ क्या। हाम्रो बाउको मेहनत हो यो चाहिँ सबै। यता पनि यो पनि मुना हानेछ यहाँनिर नि, सबै सबै मासतिर पनि एकदम राम्रो मुना हानिरहेछ। हाम्रो बाउको मेहनत खेर जाँदैन होला, बाउले धेरै दुःख गरेर रोप्नु भएको, सायद राम्रै हुन्छ होला। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ पनि यस्तो मजाले मुना हानेछ है। यस्तो सुक्खा ठाउँमा पनि यति राम्रो मुना हान्नु भनेको चाहिँ धेरै राम्रो हो। यहाँनिर चाहिँ यता कता थियो एउटा, त्यो चाहिँ यता कता थियो एउटा, त्यो चाहिँ भाँच्यो कि के हो, छैन। ए यहाँनिर चाहिँ छ, यो चाहिँ बोके टिम हुँदै साथीहरू, बोके टिम यहाँ पनि जागेछ। बाउको मेहनत चाहिँ सबै चाहिँ।
खाएको बाबु सिक्ने छैन
कहाँ ल्याएको भैँसीको कति पानी लाउनु नि,
भर्खर त्यो बेला हुँदैछ। हावा नभए त अघि नै भयो नि।
कति पानी लाउनु नि?
चारपाली बनाउने माथि लगाइदिनु पर्ने क्या।
भैँसीको मासु नि छ, भैँसीको मासु नि छ अरे।
खाएको
कहाँबाट ल्याएको भैँसीको मासु?
ए बाहिर ल्याएको पङ्कुले खाएको भनेर दिएको छ। सुर्का र राजु आन्द्रा भुँडी अनि सिकुरी बनाएको छु। सुकुरो गर्न आज चाहिँ को त बाउ खाँदा खाँदै जातले हुँदैन भन्थ्यो। त्यो आन्द्रा भुँडी र सिकुरी बनाएको छु मैले।
त्यो आन्द्राभुँडी बिग्रिन्छ होला, त्यो बनाउनु पऱ्यो। आन्द्राभुँडी बिग्रिन्छ होला, त्यो बनाउनु पऱ्यो।
बडा
चो मिन्टे, यो त एउटा त यहाँभित्र पो सुधेको छ।
यतिकै
कहाँ गएछ भनेको त पछि जङ्गल घुम्दा घुम्दा गएर यहाँभित्र आनन्द रक्सीको गन्ध सुँग्दै सुँग्दै।
के भन्छ यो भएको
तिमीहरूलाई मैले भात दिइसकेको, अब त छोड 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 छोड, भात दिइसकेको त छोड न यार।
यहाँ यहाँ
ल मलाई नै खा बरु, अँ खा ल, खा, खाइदे मलाई, खा खा। यस्तो छ है कुकुरको हालत चाहिँ मेरो यहाँ, चिन्टु र मिन्टुको हालत। ओइ थिएन थिएन, ल हेर मलाई नै खान आँट्यो हेर यिनीहरूले त। ल सुत, गुड नाइट। तिमीहरूलाई मैले दुई दुईचोटि भात दिइसकेँ, घर पनि घुमिसक्यो।
तिमीहरूको ठाउँ यहाँ छ, यहाँ सुत, यहाँ सुत सुत सुत, त्यहाँ गो सुत। अब म घरभित्र नछोड्ने भयो, म भाग्छु अब। ल त साथीहरूले त फोहोर बनाएर। ल साथीहरू, हामी चाहिँ खाना पनि खाइसक्यो। अब आजलाई भिडियो चाहिँ अलिक लामो भयो, त्यही भएर खानाहरू खाएको यताउता भिडियो चाहिँ गरिनँ। त्यही हो, आजको लागि भिडियो चाहिँ यति मात्रै। भिडियो कस्तो लाग्यो लाइक एन्ड कमेन्ट गर्नु होला, अनि च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्। अनि अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि छुट्नेछौँ भन्दै सबैजनालाई see you, good night, have a sweet dream. राम्रो सपना देख्नु होला, मेरो ब्लग सधैँ हेर्नु होला भन्दै आज छुट्दैछौँ, अर्को भिडियोमा भेट्नेछौँ है त। बाई बाई साथीहरू, भोलि बिहानदेखि अफिस कुद्नुपर्छ। Good night.